नमस्कार दर्शकबिन, पुनः पुष्टि खबरको कार्यक्रम चुनावी संवादमा यहाँहरूलाई स्वागत गर्छु। कार्यक्रम प्रस्तोता म लक्ष्मी पोखरेल। आजको कार्यक्रममा हामीसँग त्रियुगा नगरपालिका वार्ड नम्बर 10 को गठबन्धनतर्फका वडा अध्यक्षका उम्मेद्वार ज्ञानेन्द्र मगर हुनुहुन्छ। उहाँसँग हामी चुनावी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, स्वागत।
सदरमुकामको सबभन्दा सुगम वडाको वडाध्यक्ष उठ्दै हुनुहुन्छ, यहाँको उम्मेदवारी चाहिँ किन?
हजुर, धन्यवाद प्रश्नको लागि। अहिले उदयपुर जिल्लाको बत्ती मुनिको अँध्यारोको रूपमा हामीले त्रियुगा नगरपालिका वडा नम्बर 10 लाई लिन सक्छौँ, जसमा धेरै समस्याहरू छन्, जसमा सडक, खानेपानी, बत्ती, सरसफाइ, त्यहाँको बजारीकरण, त्यहाँको स्थानीयहरूको माग अनुसारको काम नभइरहेको अवस्थामा, विगतको सरकारहरूमा सम्बोधनहरू नभइसकेको अवस्थामा यसपालि युवाको तर्फबाट अबको परिवर्तनको लागि युवा नै आवश्यक छ र युवाले नै सबै कुरा चाहिँ परिवर्तन गर्न सक्छ भन्ने एउटा उद्देश्यका साथ र युवाहरूको लागि एउटा परिवर्तनको लागि मेरो आन्दोलनको रूपमा मेरो उम्मेदवारी रहेको छ।
31 वर्षको उमेरमा वडाध्यक्षको टिकट पाउनु भएको छ गठबन्धनको तर्फबाट। म 10 नम्बर वडालाई चाहिँ कस्तो वडा बनाउँछु भनेर सोच्नु भएको छ?
10 नम्बर वडाको समस्याका विषयमा मैले केही संक्षिप्त रूपमा यहाँले राखेँ, होइन। 10 नम्बर वडा अहिलेको अस्तव्यस्तताकोमा अहिले गुज्रिरहेको छ। अहिले त्यहाँनिरको समस्याहरू हेर्नुपर्दा, होइन, सम्पूर्ण चाहिँ 10 नम्बर वडावासीले त्यहाँको सदरमुकाम रहिरहँदा पनि सम्पूर्ण चाहिँ गाईघाट केन्द्रित रहेर चाहिँ बस्नुपर्ने बाध्यता रहेको छ। त्यहाँको सामान्यभन्दा सामान्य गतिविधि गर्न, सामान्यभन्दा सामान्य सामानहरू खरिद बिक्री गर्नको लागि अहिले गाईघाट बजार आउनुपर्ने, गाईघाट बजार धाएर चाहिँ पैसा खर्च गर्नुपर्ने र त्यो हुँदाखेरि के भइरहेछ भने वडा नम्बर 10 अझ पछाडिभन्दा पछाडि धकेलिरहेको छ, जसमा चाहिँ प्रमुख त मैले वडा नम्बर 10 मा चाहिँ अलिकति सहरीकरणतर्फ चाहिँ उन्मुख बनाउने योजनासहित म अगाडि बढ्न प्रयास गरिरहेको छु। त्यहाँनिर खानेपानीको समस्या एकदमै रहिरहेको छ, जसमा चाहिँ अहिले त्रियुगा सानासरी खानेपानी उपभोक्ता समितिले त्यहाँको जनताहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन समस्या भइरहेको छ, जसमा चाहिँ जुन क्षेत्रमा अहिले नयाँ बस्ती लगायतको क्षेत्रहरूमा फिल्टरबाट भन्दा बाहिरको पानीहरू, खोलाबाट डाइरेक्ट आएको पानीहरू चाहिँ हामीले सेवन गर्न बाध्य भइरहेको छौँ। र त्यस्तै यहाँनिर वडा नम्बर 10 कै भूगोलभित्र रहेको जिल्ला अस्पतालको पनि दर्दनाक अवस्था यहाँले सबैले अवगत छ। यो सम्पूर्ण समस्या, युवा दुर्व्यसन, लागु औषध जस्ता समस्याहरूले त्यहाँका युवाहरू ग्रसित छन्। यो सबै समस्याहरू, विशेष गरेर युवाको समस्याहरू, खेलकुदका समस्याहरू, त्यहाँको भूगोलका स्थानीयहरूको समस्या हल गर्नका लागि मेरो नेतृत्वमा वडा नम्बर 10 को परिवर्तनको सङ्घारको बाटोमा अगाडि बढ्छ। त्यही हिसाबले अहिले गठबन्धनको तर्फबाट म लगायत अहिले नगरको टिममा अहिले हामी चुनावी माहौलमा होमिरहेको छौँ। पक्कै पनि यसबाट चाहिँ 10 नम्बर वडाको आमूल परिवर्तनको लागि मेरो नेतृत्वमा अगाडि बढिरहेको यो अहिलेको चुनावी टिमले हामी सफलता पार्छौँ भन्ने पनि मैले विश्वास लिएको छु।
दुईटा दल मिलेर चाहिँ चुनावमा गठबन्धन गरेर जाँदै हुनुहुन्छ, फरक फरक दलको उम्मेदवार एक ठाउँमा हुनुहुन्छ। जनतासँग गएर भोट कसरी माग्दै हुनुहुन्छ, चुनावी प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ?
अहिले हामीले एउटा के कुरा सहज छ भने अहिले त्रियुगा नगरपालिकाको हकमा हामीले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको दुई दलीय गठबन्धन मात्रै अहिले गरेर हामी चुनावी चाहिँ यो तालमेलमा चुनावी गठबन्धनमा हामी होमिएको छौँ, जसमा चाहिँ अहिले एउटा पार्टीबाट एउटा चाहिँ के सजिलो बनाइदिएको छ भने हामीले मेयर पदको उम्मेदवारका लागि हामीले कलम चिन्हमा चाहिँ हामीले मत माग्ने र बाँकी जुन वडामा जुन गठबन्धनको उम्मेदवार, जुन पार्टीको उम्मेदवारले चाहिँ अध्यक्षको उम्मेदवार हुनुभएको छ त्यही अनुसारले त्यही चुनाव चिन्हमा प्यानलै मत माग्नको लागि चाहिँ हामीले त्यो सहज भएको छ। र उपमेयरको हकमा चाहिँ अब अहिले नेकपा माओवादी केन्द्रको उपमेयर को उम्मेदवार हुनुहुन्छ गीता खड्का कार्की र उहाँलाई चाहिँ हामीले अहिले चाहिँ गोलाकारभित्रको हँसे हतरमा चाहिँ मत माग्दैछौँ। तसर्थ यसरी हाम्रो वडामा को कुरा गर्नुपर्दाखेरि हामीले मेयरलाई कलम चिन्हमा मत माग्दैछौँ र बाँकी हाम्रो प्यानलै हाम्रो गोलाकार भित्रको हँसे हथौडा चुनाव चिन्हमा चाहिँ हामीले मत माग्दा त्यति असहज भन्ने भएको छैन। तर पनि यो चुनाव चिन्ह हाम्रो कलमको चुनाव चिन्ह कहाँनिर रहन्छ भन्ने विषयहरूमा चाहिँ हाम्रो मतदाताहरूले यो जिज्ञासा गर्नुभएको छ र यो निर्वाचन आयोगबाट प्रकाशित हुने नमुना मतपत्रको आधारमा हामीले यो हाम्रो वडा नम्बर 10 क्षेत्रका मतदाताहरूलाई प्रशिक्षित गराउने कामहरू हामीले योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ।
नेपाली राजनीतिमा चाहिँ युवाको सहभागिता कम छ भनेर आवाज उठिरहेको बेला यहाँ चाहिँ सानै उमेरमा वडाध्यक्षको चाहिँ टिकट पाउनु भएको छ, मतदाताले विश्वास गर्छन् भन्ने लाग्छ?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो विषयहरूमा मलाई पनि यहाँ धेरै साथीहरूले, धेरै व्यक्तिहरूले, केही बुवाहरूले पनि हैन यो कुराहरू ममा चाहिँ प्रश्न चिन्ह खडा गर्दै हुनुहुन्छ। नेपालमा अहिले विभिन्न राजनीतिक दलहरूले, विभिन्न सङ्घ संस्थाहरूले अब सबै कुरा युवामुखी हुनुपर्छ, युवा अगाडि बढ्नुपर्छ भनिरहँदा हैन 60 भन्दा माथि उमेरका समूहका व्यक्तिहरू अहिले पनि वडा अध्यक्षको उम्मेदवार रहिरहनु भएको छ। कतिपय ठाउँमा 70 भन्दा माथिका चाहिँ वृद्धहरू, उहाँहरूले त अहिले रिटायर्ड लाइफ चाहिँ लिएर बस्नुपर्ने अवस्थाका वृद्धहरू अहिले वडामा वडा सदस्यसम्मको उम्मेदवारहरू बनेर लडिरहनु भएको छ। हामी परिवर्तनका सम्भाग युवाहरूलाई चाहिँ जहिले पनि कार्यकर्ता लेभलमा जहिले पनि उहाँहरूले प्रयोग गर्ने, झन्डा बोकाउने, पार्टीको काममा खटाउने, तर नेतृत्वदायी तहमा उहाँले जहिले पनि मिचेर आफू अगाडि बढ्ने प्रवृत्तिको विरुद्धमा अहिले जसरी हाम्रो पार्टीले नेकपा माओवादी केन्द्रले हरेक क्षेत्रमा युवाहरूलाई अगाडि बढाउनुपर्छ, हरेक क्षेत्रमा 20% युवाहरूको चाहिँ उपस्थिति रहनुपर्छ भन्ने एउटा पार्टीको पनि एउटा चाहिँ कार्ययोजना अनुसार मेरो उम्मेदवारी रहेको छ। त्यस हिसाबमा यहाँनिर धेरै केही मतदाताले, धेरै नभनौँ केही मतदाताहरूले होइन यो युवाले गर्न सक्छ सक्दैन होइन, हामीले तपाईँलाई तिमीलाई जिम्मेवारी दिइरहँदाखेरि होइन कतै यो अल्लारेपनले हाम्रो वडा बिग्रिने कि होइन, बिग्रिने हो होइन भन्ने किसिमका चाहिँ उहाँहरूमाझ पनि एउटा एक खालको चाहिँ दुविधापन रहेको मैले पाएँ। तर उहाँहरूलाई मैले के भन्दै आएको छु भने एउटा युवा भनेको म कुन लेभलको युवा हो र मेरो उमेर के हो र मेरो कार्यदक्षता के हो भन्ने विषयमा मेरो त्यहाँका धेरै मतदाताहरू, मेरो स्थानीयहरूलाई जानकारी छ। मैले विगतका समयदेखि नै विभिन्न क्षेत्रहरूमा काम गर्दै आएको छु। सामाजिक क्षेत्रमा हैन, खेलकुदका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, त्यहाँका भौगोलिक क्षेत्रमा, त्यहाँको हरेक विकृति विसङ्गतिको विरुद्धमा लाग्दै आएको छु। त्यस हिसाबमा मसँग अपरिचित रहने व्यक्तिहरूले मात्र यो खालका क्वेसनहरू मसँग गर्नुहुन्छ, जोसँग मसँग परिचित हुनुहुन्छ, मसँग साना बच्चा युवादेखि वृद्धहरूले मेरो समर्थनप्रति, मेरो अहिले उम्मेदवारीप्रति एकदमै सकारात्मक ढङ्गले सोच्नु भएको छ। त्यस हिसाबमा अबको वडा नम्बर 10 को नेतृत्व त्यो पुराना ढङ्गका व्यक्तिहरूबाट होइन, अब नयाँ सोच नयाँ विचार भएका युवाहरूबाट नै अबको 10 नम्बर वडालाई एउटा फरक ढङ्गले एउटा चाहिँ सुदृढ वडाको विकास गर्नका लागि चाहिँ यो युवाले अथवा ज्ञानेन्द्र मगरले सक्षम छन् त्यो भन्नेमा उहाँहरू विश्वस्त भइसक्नु भएको छ। त्यस अर्थमा पनि अहिले युवालाई चौथरी रूपमा चाहिँ हतियारको रूपमा मात्रै प्रयोग गर्ने र अहिले जिम्मेवारीको हिसाबमा जहिले पनि पन्साउने कुराहरूलाई चाहिँ टाढा राख्ने कुराहरूमा चाहिँ मेरो उम्मेदवारीबाट त्यस ठाउँका युवाहरू पनि हर्षित भएका छन्।
नेपाली जनताको मतदाताको चाहिँ कस्तो आरोप रहन्छन् राजनीति गर्ने मान्छेहरू भनेपट्टि चाहिँ चुनावको बेला आउँछन्, प्रतिबद्धता गर्छन्, जित्छन्, जितिसकेपछि फर्किँदैनन्, आफूले गरेका बाचा पुरा गर्दैनन् भन्ने छ।
हजुर,
यहाँले पनि चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ राख्नु भएको छ, यी एजेन्डा पुरा गर्नुहुन्छ त?
होइन, म अवश्य गर्छु होइन। मैले अहिले तपाईँलाई म कसरी पनि विश्वास दिलाउन चाहन्छु भने मेरो राजनीतिक यो सुरुवाती क्रममा छ अहिले होइन। मेरो राजनीतिक भविष्य, मेरो बाटो, मैले एकदमै टाढोको बाटो लिएर म त्यो योजना अनुसार अगाडि बढिरहेको छु होइन। म अहिले आज मैले ल वडा नम्बर 10 वासीको मन जित्दै म वडा अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि यदि म वडा नम्बर 10 वासीको भावना विपरीत कामहरू गरेँ भने, उहाँहरूको सोचभन्दा फरक धारबाट म अगाडि बढेँ भने, म त्यही पुरानै चाहिँ वडा अध्यक्षको जस्तो व्यक्तिवादी चरित्रहरू हाबी गर्न थालेँ भने जनताहरूले, मेरो मतदाताहरूले, मेरो समर्थकहरूले, मलाई सघाउनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले म अगाडि बढ्ने ढोकाहरू उहाँले क्रमशः रूपमा बन्द गर्दै जानुहुन्छ। म केही व्यक्तिहरूलाई खुसी पार्न सकौँला, तर समग्र वडावासीहरूलाई दुखी पार्दाखेरिको मेरो आउँदो भविष्य अन्धकारमय छ। त्यस अर्थमा म यहाँलाई चाहिँ यो पूर्णपुष्टि अनलाइन टिभी मार्फत के विश्वास दिलाउन चाहन्छु भने मेरो लामो राजनीतिक मेरो यात्राको रूपमा म यो वडा अध्यक्षको उम्मेदवारकोमा लिएको छु। त्यस अर्थमा यहाँहरूलाई विश्वस्त हुन म आग्रह गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। र यो मेरो पहिलो खुड्किला छ, यो पहिलो खुड्किलामै यहाँहरूलाई चाहिँ मैले यदि ढुङ्गा चाहिँ मुखमा ढुङ्गा चाहिँ हुँदाखेरि कस्तो नमिठो हुन्छ खाना खाँदा, त्यस्तो यदि बनायो भने मेरो राजनीतिक यात्रा सायद योभन्दा अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म सम्पूर्ण वडावासीहरूलाई मेरो यो लामो राजनीतिक चाहिँ यात्राको क्रममा मेरो पुनः चाहिँ विराम लाग्ने मेरो काम गर्ने छैन, त्यही कुरा राख्दै म विश्वास दिलाउन चाहन्छु।
अन्तिममा म यस्तो कुरा चाहिँ भन्न चाहन्थेँ, छुटो भन्ने लागेको छ भने भन्न सक्नुहुन्छ।
होइन, अहिले मलाई कस्तो गर्छन् भने वडा नम्बर 10 मा केही राजनीतिक पार्टी होइन आबद्ध व्यक्तिहरूले उहाँहरूले अलिकति बेसी होइन अब मेरो विषयमा कुराहरू, मेरो विषयमा आलोचना गर्ने कुराहरू मैले प्राय भेट्दिनँ, उहाँहरूले भेट्नुहुन्न रहेछ होइन। मैले सबै कुरा राम्रो नै गरिरहेको छु, मेरो आलोचना गर्ने उहाँहरूलाई ठाउँ छैन। तर एउटा के कुरामा चाहिँ उहाँहरूको मतदाताहरूको मन मस्तिष्कमा चाहिँ के कुरा भ्रम छर्दै हुनुहुन्छ भने वडा नम्बर 10 मा एउटा युवा चाहिँ ज्ञानेन्द्र मगर अगाडि बढिरहँदाखेरि, ज्ञानेन्द्र मगरको जित सुनिश्चिततातर्फ अगाडि बढिरहँदाखेरि त्यहाँको अन्य राजनीतिक दलका नेताहरूले होइन कार्यकर्ताहरूले ज्ञानेन्द्र मगर जित्दै जित्दैन, हारिहाल्छ, उसको सङ्गठन कमजोर छ, उसको व्यक्तित्व कमजोर छ अथवा चाहिँ उसको मतदाताहरू कमी छन् भनेर त्यो खालको भ्रामक विचारहरू केही मान्छेहरूमा चाहिँ छरेको पाएँ होइन। र म समग्र वडावासीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू नै निर्णायक हुनुहुन्छ होइन, यहाँहरूले युवालाई चाहिँ विश्वास गर्नुहुन्छ, यहाँहरूले अरूको भ्रममा नपरिकन स्वविवेक प्रयोग गरेर एउटा युवालाई अगाडि बढ्ने र युवालाई राष्ट्र निर्माणको एउटा अभिन्न अङ्ग बनाउने यहाँहरू अभियानमा यहाँहरू सम्पूर्णलाई सरिक भएर त्यस्ता खालका गलत र भ्रामक विचारहरू र एउटा युवालाई पछाडि पार्ने एउटा जुन खालको कोसिसहरू गरिरहेछन् होइन, त्यस्ता व्यक्तिहरूप्रति यहाँहरू पनि प्रतिवादमा गइदिनुका लागि र एउटा सच्चा युवालाई एउटा समाज निर्माण राष्ट्र निर्माणको लागि अगाडि बढाउनका लागि यहाँहरू सम्पूर्ण म आदरणीय मतदाता लगायत सम्पूर्ण चाहिँ त्रियुगा नगरवासीहरूलाई र सक्षम नेतृत्व चयन गर्नका लागि यहाँले विशेष ध्यान केन्द्रित गराउनका लागि म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले त्रियुगा नगरपालिका वार्ड नम्बर 10 मा गठबन्धनतर्फका उम्मेद्वार ज्ञानेन्द्र मगरसँग चुनावी संवाद गर्यौँ। यहाँहरूलाई यो छलफल कस्तो लाग्यो सुझावसहितको प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्ते।
हस्।